तपाईहरुमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो।
मलाई रवि लामिछाने मन पर्नु फरक कुरा हो, तपाईँलाई रवि लामिछाने मन पर्नु फरक कुरा हो, तर रवि लामिछानेका हर कोही आवाजहरू हर कोहीलाई मन परेका हुन्छन्। रवि लामिछानेकै उपज हुन् जेनजी भन्न पनि सकिन्छ, किनभने जेनजीका आवाज र रवि लामिछानेका आवाज कहीँ कतै फरक भने मैले देख्दिनँ। जेनजीले उठान गरेका कुराहरू रवि लामिछानेले महिनौ अगाडि नै उठान गरिसक्नु भएको थियो। रवि लामिछानेले ठाउँबाट कैयौँ ठाउँबाट सहयोग गर्दै जानुभयो, आफ्ना आवाजहरू बुलन्द पार्दै जानुभयो। त्यति मात्रै नभएर व्यथितिको अन्त्यका लागि उहाँ सरकारभित्र नै हाम फाल्नुभयो। उहाँ सरकारमा गएदेखि नै उहाँहरूले 21 सिट जितेर संसद भवन छिरेदेखि नै यो भण्डाफोरहरू सुरु भए, यिनीहरूको भ्रष्टाचारहरूको पर्दाफास हुन थालेका हुन्। योभन्दा अगाडि तैचुप मैचुप भइसकेका थिए, यहाँ कसैले कसैको पोल खोल्ने अवस्थामा थिएनन्, तै चोर मै चोर भएर बसिरहेका थिए। त्यसपछि मात्रै आवाजहरू बाहिर निस्किन थाले। तर हाम्रो अन्तिम चाहना भनेको हामी देशवासीहरूको चाहना एउटै छ, रवि दोषी हुन् अर्थात् होइनन् यति मात्रै जान्न चाहेका छौँ। रविको मैले धेरै वकालत गर्न चाहदिनँ, किनभने रवि यति बेला पूर्वपक्षका लागि थुनामा छन्, दोषी करार गरिएको छ। तर सत्यता के हो भनेर हामी आम नेपालीहरूले जान्न पाउने चाहिँ हामीमा अधिकार छ। उनी दोषी हुन् भने उनलाई दोषी साबित गरिदिनु पर्यो, यदि निर्दोष हुन् भने उनलाई बाइज्जत बरी गर्नु पर्यो, निकाल्नु पर्यो जेलबाट। फेरि रवि पुनः रवि नै बनेर फर्किउन्, हामी त्यो चाहन्छौँ।